नमस्कार, अन्यगासेयो, म दिल्ली नेउपाने आज तपाईहरु सामु नयाँ क्लास लिएर आएको छु। आजको क्लासमा चाहिँ हामीले सिनो कोरियन नम्बरको काउन्टिङको बारेमा अध्ययन गर्नेछौँ। आउनुहोस् क्लास सुरु गरौँ। सिनो कोरियन नम्बर्सको काउन्टिङ है, हेरौँ है। हामीले 1 देखि 100 सम्म यस अगाडिको क्लासमा नम्बर सिकिसकेका छौँ। अनि 100 देखि पोजिसन थाहा पाउनुपर्छ है सुरुमा। ल म यहाँ चाहिँ के गर्छु, पोजिसन लेखिदिन्छु। ल 1, 10, 100, 1000, 10,000, 1 लाख, ल हेरौँ है। यो कति हो? 1 हो, इल होइन चाहिँ सिप, फेक, छन, मान, त्यसपछि के हुन्छ? यहाँसम्म सरसर्ती आयो है। मान 10,000 को स्थानलाई के भन्छ? मान भन्छ। अब यहाँभन्दा अगाडि फेरि हामीले सिप र सिपसँग थप्दै जाने है। अब सिप मान, फेक मान, छन मान है। छन मान पछि अक, 1 10 100 1000 10,000, 1 10 100 1000 10,000, लाख 10 लाख, करोड 10 करोड। 10 करोडलाई के भन्छ? अक भन्छ है। हामीले यतिसम्म जान्दा पुग्छ, मेनली यतिसम्म जाने भने हामीलाई पुग्ने हो है। त्यस पछाडि हामीले फेरि अब अक भन्दा पछाडि यहाँ के गर्नु पर्यो? सिप थप्नु पर्यो, सिप अक भन्नु पर्यो। 3 5 7 9वटा शून्य, अब फेरि 10वटा शून्य, 1 10 100 1000 10,000 लाख करोड 10 करोड अरब, 2 3 4 5 6 7 8 9 10वटा शून्य भयो होइन। अब के गर्ने? फेक अक, ठिक छ। 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अर्ब 10 अर्ब खर्ब है। ल यसरी हामीले अगाडि अगाडि भन्दै भन्दै जान सक्छौँ। यहाँभन्दा तल चाहिँ तपाईँहरूलाई त्यति धेरै इम्पोर्टेन्ट छैन ल। हामीले यतिसम्म जाने भने चाहिँ पुग्छ, 10 करोडसम्म चाहिँ अनिवार्य जाने भने पुग्छ ल। अब हामी के गरौँ, काउन्टिङ सिकौँ है, काउन्टिङ सिकौँ। यसलाई के भन्ने? इल भन्ने। अब यसलाई के भन्ने? पछाडिबाट काउन्ट गर्नुहोस् त। इल सिप हो। 2 नम्बरको अगाडिको के हो? सिप हो, सिप। त्यस पछाडि के छ? इल छ, सिभिल भयो हो। ल हेर्नुहोस् है, 1 2 3 नम्बरको इल सिप फेक, फेकको स्थानमा छ नि हैन, फेक, फेकपछि के छ? सिप, सिप पछि के छ? इल। अब यहाँनिर के हुन्छ बुझ्नुपर्ने कुरा भने अब यहाँ एकै नम्बर छ भने चाहिँ एक एक नम्बर छ अथवा एक नम्बरको स्थान छ भने चाहिँ जस्तो हामीले 100 भन्दाखेरि 100 भन्दैनौँ नि त, 100 भनिराख्दैनौँ नि त होइन। प्राय बोलीचालीमा लेख्ने बेला चाहिँ 100 लेखिन्छ, तर कोरियनमा त्यस्तो हुँदैन कि। कोरियनमा चाहिँ के हुन्छ भने 100 हो भने 100 नै लेखिन्छ कि, इलबेक लेखिँदैन क्या। इलबेक 100 भनेको चाहिँ फेक हो होइन, अनि इल भनेको के हो? एक हो, अनि 100 भनेर भनिँदैन, फेक मात्रै भन्ने गरिन्छ क्या त्यो कुराहरू चाहिँ। जस्तो यही नम्बरहरूमा पनि 2 2 2 को पोजिसन भएको भए के हुन्थ्यो भने पोजिसन हेरौँ, इल सिप फेकको स्थानमा छ नि, फेकको स्थानमा कति छ? ई छ, 2 छ नि होइन, ई हो। अनि ई के हो? फेकको स्थानमा छ, इबेक, इबेक भयो। त्यसपछि हामी फेरि सिपको स्थानमा जान्छौँ, सिपमा जान्छौँ, एक भएको भए सिप मात्र लेख्थ्यौँ, एकभन्दा बढी नम्बर छ भने के भन्छौँ? यो ई को पोजिसन हो नि त, 2 हो नि त होइन, ई सिप भयो क्या। फेरि पछाडि जान्छौँ, अब ई सिप पछि के छ? ई छ है। यसरी हो है तरिका। जस्तो 3 3 3 भएको भए चाहिँ के गर्थ्यौँ भने अब यो के हो? इल सिप फेकको स्थानमा छ नि होइन, फेक तर कति हो? साम हो, इल ई साम हो नि होइन। अब साम लेख्ने सुरुमा, अनि कति स्थानमा छ? फेक स्थानमा छ, सामबेक भयो हो। सामबेक पछि अब सिपको स्थानमा छ हो, सिपको स्थानमा छ तर कति नम्बर हो? साम नम्बर हो नि। त्यसपछि स्थान यसको के हो? सिप, सामसिप हो। अनि पछाडि कति हो स्थानमा छ? एकौँ स्थानमा छ, तर नम्बर कति हो? साम हो। हेर्नुहोस् त, सामबेक सामसिप साम, 333 भन्नु पर्यो नि, सामबेक सामसिप साम भनेर यसरी भन्नु पर्दो रहेछ। बुझ्नुभयो? ल हेरौँ है, अब म ऱ्यान्डमली अगाडि नम्बरहरू सिकाउँछु है। 4 4 4 4 भन्नु पर्यो भने कसरी भन्ने त? अब हामीले मुख्यतः 4वटा नम्बर आएको छ भने चाहिँ सजिलो हुन्छ, 4 भन्दा बढी आयो भने म नेक्स्ट स्टेपमा सिकाउँछु है। 4वटा नम्बर छ भने चाहिँ छनको स्थान हुन्छ, इल सिप फेक छन। अब के गर्ने? छनको स्थानमा छ यो हो, छन लेखिहाल्ने सुरुमा, आफूलाई कन्फ्युजन हुन्छ भने 4वटा नम्बर मात्र छ भने है छन लेखिहाल्ने। अनि सुरुको नम्बर कतिको हो त? छन चाहिँ कति नम्बर हो? सा हो, सा छन, सा छन भयो, सा छन। त्यसपछि कति स्थानमा छ यो? फेकको स्थानमा छ हो, फेक। अनि यो कति हो नम्बर चाहिँ? सा नै हो नि, सा, सा छन साबेक। त्यसपछि यो कति स्थानमा छ? सिपको स्थानमा छ नि। अनि नम्बर चाहिँ कति हो? सा नै हो, सा सिप, सा सिप भनेको कति भयो? 40 भयो। त्यस पछाडि सा, यसरी लेख्ने गरिन्छ। बुझिराख्नु भएको छ? ल अगाडि बढौँ है। अब म ऱ्यान्डम नम्बर दिन्छु, तपाईँले लेख्न ट्राई गर्नुपर्छ है। 1 2 3 4 5, ल ऱ्यान्डम नम्बर है त। अब हामीले सुरुमा नम्बर जतिवटा अङ्कको छ नि 1 2 3 4 स्थानमा गएर ट्याक्क एउटा डट लगाउने अथवा यो अन्डरलाइन गर्ने, आफूले बुझ्ने तरिकाले है सुरु सुरुमा, पछि त अन्डरलाइन लगाउनु नि पर्दैन, बुझिहाल्छौँ। इक्जाममा लेख्नु पर्ने होइन, केही पनि होइन नि, लेखेकै अप्सनहरू छान्ने त हो नि। ल यो कति स्थानमा छ? चारौँ स्थानमा छ हो। अब 4 स्थानमा आउने बित्तिकै हामीले के गर्ने? मान लेख्ने। चारौँ स्थानभन्दा अगाडि नम्बर छ भने चाहिँ मान लेख्ने है, मान लेखिहाल्ने अनिवार्य रूपमा। चारौँ स्थानभन्दा अगाडि मान लेख्ने है। अब मान त लेख्ने, अब मान लेखिसकेपछि अगाडि हामीले के गरिरहेको थियौँ भने कति नम्बर हो भन्ने थाहा पाएको थियौँ नि त होइन। सो यो 4 चाहिँ कति स्थानमा छ? छनको स्थानमा छ। अनि नम्बर चाहिँ कति हो? सा हो, त्यो लेखेको थियौँ हो। अब हामीले यहाँ 1 छ भने चाहिँ के गर्ने भनेको छौँ? नलेख्ने भनेको छौँ। इलबेक भनिँदैन नि त होइन, इल छन् भनिँदैन नि त हो। 2 छ भने बल्ल यी छन्, इबेक होइन, त्यसरी चाहिँ भन्ने गरिन्छ क्या। अब यो 1 छ, 1 छ भने यो यसको मान चाहिँ कति हो? मान हो नि। 1 भनेको मानको स्थानमा छ, 10,000को स्थानमा छ नि त हो। ल यसलाई केही गर्नु परेन, मान लेख्नु परेन। तर यहाँ के हुन्थ्यो, 2 भएको भए चाहिँ हामीले ई लेख्नु पर्थ्यो क्या, ई मान, यो चाहिँ यहाँ चाहिँ मानको स्थान हुन्छ हो। अगाडि नम्बर कति छ? ई छ भनेर लेख्नु पर्थ्यो, बुझ्नु भएको छ कि छैन? ई भनेर लेख्नु पर्थ्यो, तर यहाँ के छैन? ई छैन नि त, एक मात्रै छ, त्यही भएर हामीले मान लेख्नै परेन। हामीले के गर्छौँ? मान मात्रै लेख्छौँ है, ई मान लेख्नु परेन, इल मान लेख्नु परेन क्या। त्यसपछि जाउँ, यो कति स्थानमा छ? छनको स्थानमा छ हो, तर अगाडि जस्तो नगरौँ ल। यहाँनिर के गरौँ भने छनको स्थानमा छ इल फेक, के अरे इल सिप फेक छन हो, छनको स्थानमा छ, नम्बर कति हो? 2, 2 छन लेख्नु, यी छन लेख्नु पर्यो है, यी छन। त्यसपछि अर्को नम्बरमा जाउँ, कतिौँ स्थानमा छ? फेकको स्थानमा छ, तर नम्बर कति हो? साम, साम बेक, सामबेक है। अनि त्यसपछि सिपको स्थानमा छ, तर नम्बर कति हो? सासिप अनि ओ। ठिक छ, बुझ्नुभयो? मान ई छन सामबेक सासिप ओ, मान ई छन सामबेक सासिप ओ, बुझिराख्नु भएको छ? ल अगाडि फेरि हेरौँ है, अरू नम्बर हेरौँ है। तरिका जान्ने हो, तरिका जान्ने हो भने कति सजिलो हुन्छ नि, नम्बर यति सजिलो छ कि पुरै छाडिदिनुहोस्। ल हेरौँ है, 3 5 3 5 7 9 1 2। ल कतिवटा नम्बर भयो? जतिसुकै नम्बर होस् हामीलाई के फरक पर्छ र? 1 2 3 4, चारौँ स्थानमा के गर्ने? एउटा सङ्केत आफूले लिने हो। सङ्केत लिइसकेपछि अब हामीले लेख्ने बेलामा मान त यहाँ छ, यो मानको स्थान हो, बुझ्नु पर्यो, सधैँ लेखिराख्ने कुरा त हुँदैन, मानको स्थान हो यो। अब मानभन्दा अगाडिको नम्बरमा आउने, अब मानभन्दा अगाडि फेरि के गर्ने? यो कतिौँ स्थानमा छ? इलको स्थानमा छ भन्ने बुझ्नु पर्यो है। यहाँ पनि हामीले इल सिप छन मान गरेका थियौँ होइन, के अरे इल सिप फेक छन गरेका थियौँ। अब यहाँ पनि अब इल सिप गर्दै जाने हो। अब यो कतिौँ स्थानमा छ? सुरुको अङ्क सिपको स्थानमा छ नि त हो, सिप हो, तर नम्बर कति हो? साम, साम सिप 30, त्यसपछि साम सिप ओ मान। यहाँभन्दा अगाडिको अङ्क त कति हो? मानको पोजिसन हो नि त, यो हो नि, मानको पोजिसन हो नि त। साम सिप ओ मान भयो यहाँभन्दा अगाडि चाहिँ। अब के गर्ने? फेरि अब यहाँबाट सुरु गर्ने, यही मानको पोजिसनबाट। अब यो के को स्थानमा छ? छनको स्थानमा छ नि, तर नम्बर कति हो? छिल छन्, छिल छन् अनि खुबेक, खुबेक सयको स्थानमा छ। अनि एक भयो भने इल सिप लेख्नुपर्छ त? पर्दैन। एक भयो भने त्यसलाई मेन्सन गरिराख्नु पर्दैन है। अब यसलाई सिप मात्रै भने भयो, सिप ए सिबी होइन त, छिल छन् खुबेक सिबी। ठिक छ, बुझिराख्नु भएको छ। सामसिप ओमान, सामसिप ओमान अनि छिल छन् खुबेक सिप ए, बुझ्नुभयो नि? ल अर्को नम्बर हेरौँ है, 2 5 7 8 1 9 0। ल कतिवटा भयो? 1 2 3 4 5 6 7वटा नम्बर भएछ। ल हेरौँ, अब हामीले 1 2 3 4 नम्बरमा जाने एउटा सङ्केत दिइहाल्ने, बुझिहाल्ने है। यो दुईटा अङ्कलाई चाहिँ हामीले नोटिस गरिहाल्ने है, यताको अगाडिको र पछाडिको नम्बरलाई नोटिस गर्ने। अनि लेख्ने चाहिँ के गर्ने हो? अगाडिबाट लेख्ने हो। अब फेरि यहाँबाट गर्न सुरु गर्ने, इल सिप फेक हो, इल सिप फेक। अब फेकको स्थानमा कति छ? ई छ, ई बेक भयो, ई बेक। अब पछाडि कति हो स्थान हो? इल सिपको स्थान हो। सिपको स्थानमा कति छ? ओ छ, ओ सिप अनि पछाडि छिल, ओ सिप छिल। अब यहाँ के हो? मान, मान। यो पोजिसनमा त के हुन्छ? मान हुन्छ नि हैन, मान हुन्छ। ठिक छ, यहाँ चाहिँ मान भए पनि नभए पनि चारौं स्थानमा 4 नम्बरको नम्बर र त्यो 5 नम्बरको नम्बरको बिचमा चाहिँ मान जहिले पनि लेख्नु पर्यो है। यो 4 भन्दा धेरै डिजिटको नम्बर छ भने चाहिँ बिचमा मान अनिवार्य लेख्नु पर्यो। यो यहाँसम्म भयो। अब यस पछाडि फेरि काउन्टिङ सुरु गर्ने। इल सिप फेक छन्, छनको स्थानमा कति छ? फाल, फाल छन्। अनि यो एकलाई चाहिँ मेन्सन गर्नुपर्छ त, कति स्थानमा छ अरे? 100, फेकको स्थानमा छ नि हैन। फेकलाई के इलफेक भनेर राख्नुपर्छ, इलबेक भन्नुपर्छ? पर्दैन। अब यहाँ बेक अनि खुसिप भयो, सक्यो। पछाडि नम्बर छ त? छैन नि। 90लाई कति भन्छ? खुसिप भन्छ। 91 भए पो 90 प्लस 1 हुन्छ नि त, हो। 90 प्लस 1 भएपछि बल्ल 91 हो। 90 मात्रै भयो भने त के हुन्छ अरे? खुसिप, यस्तो हुन्छ नि त। 9 र 10, 9वटा 10 चाहिँ 90 है। यसरी भयो। बुझ्नुभयो कि भएन? अब 8वटा डिजिटमा जाउँ है। 2 4 5 3 6 4 3 2 1 9। ल कतिवटा भयो त? ऱ्यान्डम नम्बर 1 2 3 4, यहाँ सङ्केत लाउने, 1 2 3 4, यहाँ पनि सङ्केत लाउने। अब हेरौँ है, हामीले लेख्नु त सुरुबाट हो। अब काउन्ट गरौँ। इल यहाँबाट सुरु गर्ने है, फेरि इल सिप गर्दै जाने। इल भयो, सिपको स्थान भयो होइन। कति नम्बर हो? ई नम्बर हो। ई कति स्थानमा छ? सिपको स्थानमा छ। पछाडि के छ? सा छ, हो, भयो। अब यहाँ चाहिँ के हुन्छ भने अक हुन्छ, यहाँ चाहिँ मान हुन्छ है। 4वटा अङ्कभन्दा अगाडिपट्टि मान कम्पलसरी राख्ने है यो ग्यापमा, अनि 8वटा अङ्क अगाडिपट्टि के राख्ने? अक राख्ने है कम्पलसरी। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8वटा शून्य छ नि, हो। यहाँभन्दा अगाडि के को मान हुँदो रहेछ? यो अकको मान हुँदो रहेछ। अब यहाँनिर 1 2 3 4वटा शून्य भयो नि, त्यहाँभन्दा अगाडि 1 छ नि, 1 के को मान हो? 10,000 को मान हो नि त है। त्यसरी बुझ्नुभयो। इसिप्सा हो, 24लाई के भन्छ? इसिप्सा, इसिप्सा अक भन्न पर्यो। अब फेरि यहाँदेखि पछाडि यो कति स्थानमा छ? छनको स्थानमा। नम्बर कति हो? ओ, ओ छन् साम्बेक युक्सिप सा, ठिक छ। अनि के राख्नु पर्यो बिचमा? मान हो। त्यस पछाडि फेरि पछाडि जानु पर्यो है। यहाँसम्म एक लेभल, यो यहाँसम्म एक लेभल, त्यस पछाडि फेरि सामछन्, सामछन् ई सिप अनि सिपखो, के अरे इबेक है, सामछन् इबेक, इबेक, अनि त्यस पछाडि के हुन्छ? सिपखो, सिपखो। यसरी लेखिन्छ। तर हामीलाई यति लामो नम्बर चाहिँ आउँदैन है। तर के गर्नु पर्यो? बुझ्न त पर्यो, सिक्नु पर्यो नम्बर कसरी लेख्ने भनेर। अब म तपाईँलाई ऱ्यान्डम नम्बरहरू दिन्छु, कपीमा लेख्नुहोस् अनि मलाई वाट्सएप नम्बरमा त्यहाँ पठाउनुहोस्, मिल्यो कि मिलेन भनेर म रेस्पोन्स गर्छु है। 2 3 5 7 8 4 3 2 1 3 2 5 0 1 4 3 2 6 3 9 1 2 3 1 2 3 4 7 8 9 8 9 1 2 3 5 7 3 4 5 6 7 8 9 वटा। ल त्यसपछि 8 यति नम्बर चाहिँ तपाईहरुलाई होमवर्क भयो है। गर्नुहोस्, मजाले कपीमा टिप्नुहोस् हैन, अनि लेख्ने प्र्याक्टिस गर्नुहोस्। तरिका जान्नुभयो नि, 1 2 3 4 स्थानमा आफूले चिन्ह लगाउने, यहाँ के को स्थान हुन्छ, मानको हुन्छ। फेरि 1 2 3 4 स्थानमा जाने अनि यहाँ चाहिँ चिन्ह लगाउने, यहाँ चाहिँ अकको स्थान हुन्छ है। अब यहाँभन्दा माथि के छ, अब धेरै जानु पर्दैन, दुई तिनवटा नम्बर मात्रै हुन्छ, धेरै जानै पर्दैन। नम्बर काउन्ट गर्ने हामीलाई नम्बर बढीमा 5 6वटा 7वटा डिजिटको नम्बर जाने भइहाल्छ। त्यस पछाडि हामीले के गर्छौँ भने अब युज कसरी गर्ने, के के कुराहरूमा सिनो नम्बरहरूको युज गरिन्छ हैन। जस्तो हाम्रो उमेर भन्दाखेरि के नम्बर युज हुन्छ, घडी हेर्दा कुन कुन नम्बर युज हुन्छ हैन, अब गाईबस्तु जनावरहरूको काउन्ट गर्दा कुन नम्बर युज हुन्छ, फलफुलहरू काउन्ट गर्दा कुन नम्बर युज हुन्छ, हरेक कुराहरू फरक फरक हुन्छ, तर गाह्रो छैन, हामीले मजाले बुझि नै हाल्छौँ। अब नेक्स्ट क्लासमा हामीले युसेज पढ्नेछौँ, कोरियन नम्बरहरूको युसेजको बारेमा चाहिँ पढ्नेछौँ। आजको क्लास यति नै गरौँ। के कति बुझ्नुभयो, होमवर्क चाहिँ अनिवार्य गर्नुहोला र व्हाट्सएप नम्बरमा मलाई म्यासेज छोडिदिनु होला, कपीको फोटो खिचेर म त्यहाँ रेस्पोन्स गर्छु। अनि अब चित्त बुझेको छ, भिडियो मन परेको छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हामी नेक्स्ट क्लासमा भेट्नेछौँ। आजलाई यति नै, नमस्कार, खामसाहाम्निदा।